यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्षज्यू, नेकपा माओवादी केन्द्रका उपमहासचिवज्यू, नेकपा विप्लवका केन्द्र सदस्यज्यू, हाम्रो नेकपा एमाले अगाडि सारेका युवाका ढुकढुकी इलामले मन पराएको, इलामले छानेको हाम्रो उम्मेद्वार कमरेड सुहाङ नेम्बाङ र मञ्चासीन सम्पूर्ण कमरेडहरू हार्दिक अभिवादन तथा यहाँ सहभागी बन्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज तपाईँहरूको बिचमा हाम्रो मुलुकमा भइरहेको उपनिर्वाचनको सन्दर्भमा इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा हामीले अगाडि सारेको, नेकपा एमाले अगाडि सारेको, अन्य दलहरूको साझा उम्मेद्वारको रूपमा अगाडि सारेका हाम्रो कमरेड सुहाङ नेम्बाङको निर्वाचनको सन्दर्भमा, उपनिर्वाचनको सन्दर्भमा हामीले प्रचार प्रसार गर्ने सन्दर्भमा आज हामी अन्तिम चुनावी सभामा तपाईँहरूको बिचमा हाम्रो उम्मेद्वारलाई उपस्थित गराएका छौँ। हामीले प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा, प्रत्येक मतदाताको बिचमा हामीले हाम्रो उम्मेद्वारलाई पुर्याइसकेका छौँ। तर आज अन्तिममा तपाईँहरूलाई हाम्रो उम्मेद्वार तपाईँहरूको बिचमा प्रस्तुत गर्न हामी यहाँ आइरहेका छौँ। तपाईँहरूले उद्घोष गर्नुभएको छ, यो उपनिर्वाचनमा हामीले अगाडि सारेको हाम्रो उम्मेद्वारले निर्वाचनमा आफू एकदम बहुमत, धेरै बहुमत ल्याएर निर्वाचित हुने तपाईँहरूले नै अगाडि नै उद्घोष गरिसकेको कारणले गर्दा हामी ढुक्क छौँ। तपाईँहरूले 15 गते हुने निर्वाचनमा मतदान गरिरहँदाखेरि तपाईँहरूले धेरैभन्दा धेरै मत दिएर यस उपनिर्वाचनमा हाम्रो उम्मेद्वारलाई विजय गरेर अगाडि बढाउनुहुन्छ। यो इलामको एउटा चाहना हो, इच्छा हो। हामीले हाम्रो यस इलाम जिल्लाको चाहना इच्छालाई मात्रै होइन कि सिङ्गो मुलुकमा राजनीतिक परिदृश्यमा, राजनीतिक क्षेत्रमा राम्रो उदयमान नेतालाई अगाडि सारिरहेका छौँ। तपाईँले यही उद्घोष गरेर तपाईँले प्रत्येक घर घरमा हाम्रा आमा बा, दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँले अगाडि बढाउनु भएको छ। तपाईँले यो कुरा उद्घोष गरिसक्नु भएको छ। त्यसैले हामी ढुक्क छौँ। हामी तपाईँहरूको बिचमा हामीले हाम्रो उम्मेद्वारलाई धेरैभन्दा धेरै मत दिनको लागि आग्रह गरिरहेका छौँ, हामीले अपिल गरिरहेका छौँ। आज हाम्रो अन्तिम चुनावी सभाको यो दृश्य हेरिरहने, जुनसुकै क्षेत्रबाट हेरिरहने, विभिन्न मुलुकबाट हेरिरहने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के आग्रह गर्छौँ भने यो इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेद्वारलाई तपाईँहरू जहाँ भए पनि जो यहाँका मतदाताहरू हुनुहुन्छ उहाँहरूले त हामीलाई भनिसक्नु भएको छ, हामी यसपटकको पनि मतदान हामी सूर्य चिन्हमा छाप लगाएर धेरैभन्दा धेरै मतले हामीले सुहाङ नेम्बाङलाई जिताएर पठाउनेछौँ भन्ने खालको कुरा भनिसक्नु भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न मुलुकमा बसोबास गरिरहने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहीँबाट के अपिल गर्छु भने तपाईँहरूले यदि कसैले यो हाम्रो उम्मेद्वारलाई मतदान गर्नको लागि अलिकति सम्झिँदै हुनुहुन्छ, मनमा तपाईँले विचार गर्दै हुनुहुन्छ भने सबैले आफ्नो परिवारका मतदातालाई सुहाङ नेम्बाङलाई चुनाव चिन्ह सूर्यमा मतदान गर्नको लागि तपाईँले आफ्नो परिवारका सदस्यलाई भनिदिनको लागि म यहीँबाट अपिल गर्छु। हामीले हाम्रो उम्मेद्वारले अगाडि सारेका प्रतिबद्धताको बारेमा हामीले तपाईँहरूको घर घरमा आएर, टोल टोलमा आएर भनिसकेका छौँ। ती कुराहरूलाई पुरा गर्नको लागि म तपाईँहरूको बिचमा नेकपा एमालेको तर्फबाट हाम्रो उम्मेद्वारले जे प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसलाई पुरा गराउनको लागि म मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई म के विश्वस्त दिलाउन चाहन्छु भने उहाँले अगाडि सारेका कुराहरूलाई पुरा गराउनको लागि मैले सहयोग गर्नेछु, मेरो पार्टीले सहयोग गर्नेछ। हाम्रो पार्टीको अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँले यो कुरालाई जिम्मा लिनुहुन्छ भन्ने कुरो तपाईँहरूको बिचमा यो कुरा भन्न चाहन्छु। हामी अहिले यस क्षेत्रमा, हामी यो मुलुकमा पहिचानको कुरा गरिरहेका छौँ। तपाईँहरूको बिचमा हामीले हाम्रो उम्मेद्वारलाई लिएर आउँदाखेरि पहिचानको कुरा गरेका छौँ। नेकपा एमाले सधैँ नै पहिचानको पक्षमा तपाईँहरूको बिचमा उठेको कुरा, तपाईँले अगाडि बढिरहेको कुरा देखिरहनु भएको छ। हाम्रो संविधानमा पहिचानको कुरालाई हामीले समावेश गरेका छौँ। त्यो समावेश गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टी नेकपा एमाले हो। त्यसैले हामीले सोही अनुसार अगाडि बढ्नको लागि तपाईँहरूलाई हामीले सबै मतदाताहरूलाई यो आह्वान गरिसकेका छौँ, तपाईँहरूको बिचमा आउँदा यो कुरा भनिसकेका छौँ। र भर्खरै यो पहिचानवादी आन्दोलनमा लागेका यहाँका साथीहरू, मतदाताहरू, इलामका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले पनि के भन्नुभएको छ भने यो नेपालमा बनेको संविधान अर्थात् 2072 सालमा जारी भएको संविधानलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी उद्यत छौँ, तपाईँ हामी लागिरहेका छौँ, संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यही सन्दर्भमा उहाँहरूले कोशी प्रदेशको सरकारसँग पहिचानवादी साथीहरूले एउटा सम्झौता गर्नुभएको छ। राजनैतिक वातावरण बनाउने, संविधान त हामी अगाडि बढ्ने भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको छ। त्यसैले उहाँहरू पनि के हुनुहुन्छ भने संविधानले व्यवस्था गरेको, संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार हामीले ग्रहण गर्दै अगाडि बढ्दै जानेछौँ भन्ने खालको कुरा उहाँहरूले पनि उद्घोष गरिसक्नु भएको छ। त्यसैले यहाँ हामीले के बुझ्नुपर्छ भने संविधानका पक्षधर नेकपा एमाले तपाईँहरूको बिचमा जुन अगाडि बढाएका हाम्रो उम्मेद्वार जसले तपाईँहरूको हक अधिकारलाई सुनिश्चित गरिसकेको कुरालाई कार्यान्वयन गर्ने कुरा, अभ्यासमा अगाडि बढ्ने कुरा उहाँले जुन हाम्रो उम्मेद्वारले प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो कुरालाई कार्यान्वयन गर्नको लागि तपाईँहरूले पनि बेला बखत सल्लाह सुझाव दिनु नै हुनेछ। यही सन्दर्भमा तपाईँहरूको बिचमा हाम्रो उम्मेद्वारलाई अगाडि बढेका छौँ र अन्तिममा यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो उपनिर्वाचन हामीले चाहेर होइन, नचाहँदा नचाहँदै पनि हामीले यो निर्वाचनमा हाम्रो उम्मेद्वारलाई अगाडि बढाएका छौँ र अत्याधिक बहुमतका साथ चुनाव चिन्ह सूर्यमा मतदान गरेर तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुहोस् भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।